हे तिम्रो लागि त सामान्य होला, सोच्या छैनौ नि मेरो मन रोला सिमसिमे पानी।
दोहोरी क्षेत्रमा काम गर्ने भन्ने बित्तिकै, दोहोरीमा काम गर्ने भन्ने बित्तिकै गाउँ समाजले अलिकति नराम्रो ढङ्गले हेर्छ कि भन्ने पनि हाम्रो समाजमा धेरै छ होइन। गाउँ समाजले अलिकति नराम्रो ढङ्गले। तपाईँ चाहिँ एउटा धादिङबाट
छैन, हेर्ने नजरले नराम्रो त सोध्छन् होइन, हरेक क्षेत्रमा नराम्रो, जुन ठाउँमा मान्छे बिग्रिन चाहन्छन् त्यो ठाउँमा बिग्रिन्छ कि। अब कुनै गेस्टले तपाईँको अर्कैतिर लगेर गीत गाइदिरहेको हुन्छ, त्यहाँ नेगेटिभ शब्दहरू पनि निकालिरहेको हुन्छ, हामीले त पोजिटिभतर्फ लैजानु पऱ्यो नि त। त्यो उनीहरूसँगै लागेर हामीलाई हुँदैन नि त, हामी त काम गरेर खानु पऱ्यो, त्यो त भइहाल्छ। त्यहाँ खाना रमाउन आउने मान्छे भएको बाहिर अब मलाई गीत गाउन आउँछ, मैले गएर बैङ्कमा जागिर खाएर हुँदैन नि त।
नमस्कार, मेकिङ नेपाल न्युज हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म देवराज केसी। आज हामीसँग नेपाली लोकदोहोरी क्षेत्रमा चर्चा कमाउँदै गर्नुभएका नवप्रतिभावान कलाकार हामीसँग उपस्थित हुनुहुन्छ कमला परियार। आज हामी उहाँसँग नेपाली लोकदोहोरी क्षेत्रमा भएका विशेष कुराहरू, विशेष गरी अझ लोकदोहोरी क्षेत्र कस्तो छ भन्ने अवस्थामा रहेर चर्चा गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नतर्फ लागौँ। कमला परियार, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आज हामी लोकदोहोरी क्षेत्रको कुरा गर्ने सिलसिलामा सबैभन्दा पहिला नेपाली लोकदोहोरी क्षेत्रको अवस्था अहिलेको ठ्याक्कै तपाईँले देख्नुभएको कस्तो छ, त्यहाँबाट सुरु गरौँ।
अब नेपाली लोकदोहोरी क्षेत्र भनेको अब हामी सङ्घर्ष गर्दै लागेको मान्छे हो। म चाहिँ जम्मा 2 देखि 3 वर्षसम्म भयो क्षेत्रमा सङ्घर्ष गर्दै लागेको। अब हामीभन्दा धेरै सिनियर कलाकारहरू हुनुहुन्छ, उहाँहरूको अगाडि त हामी एउटा सिक्दै गरेको मान्छे हो होइन, सिक्ने क्रममै छौँ। अहिले चाहिँ लोकदोहोरी क्षेत्रमा भन्नुपर्दा चाहिँ मेरो अवस्था भनेको चाहिँ अहिले एउटा दोहोरी साँझबाट चाहिँ आबद्ध भएर त्यहाँबाट चाहिँ सुरुवात गरिरहेको छु। अब एल्बमहरू खासै गर्न सकेको छैन, त्यही छ। दोहोरी साँझको सन्दर्भमा भन्नुपर्दा अहिले अब त्यही नै हो, एल्बमहरू नभए पनि एउटा दोहोरी साँझमा आबद्ध भएर।
एल्बमहरू पनि निकाल्नु भएको छ भन्ने कुरा सुनिन्छ, कुन कुन एल्बम निकाल्नु भएको छ?
हजुर एउटा एल्बम मैले लगभग 4-5 वर्ष अगाडि गरेको थिएँ। आदरणीय दाई सीताराम परियार दाई, उहाँलाई म यहाँबाट पनि सम्झिन चाहन्छु। मलाई यो क्षेत्रमा ल्याउने दाई चाहिँ उहाँ नै हुनुहुन्छ। एउटा एल्बम चाहिँ मैले गरेको थिएँ 4-5 वर्ष अगाडि। अब मेरो सुरुको एल्बम पनि भयो। मलाई लोकसङ्गीतको बारेमा त्यति बेला केही पनि थाहा थिएन। ठिक ठिकै भएको छ, अब भ्युजहरू त्यति नै हो भयो। अब जे होस् एउटा एल्बम चाहिँ गरेको हो मैले, अब फेरि गर्ने तयारीमा छु।
अब यो क्षेत्रको कुरा गर्दै गर्दा सबैभन्दा पहिला चाहिँ लोकदोहोरी क्षेत्र भन्ने बित्तिकै अझ मान्छेले के सोच्छन् भने यो क्षेत्रमा चाहिँ अहिले विकृति धेरै छ भन्ने कुरा सोच्छन् होइन। तपाईँ यो क्षेत्रमा अहिले हामी विकृतिको कुरा गर्ने नै छौँ, तपाईँलाई प्रश्न गर्ने नै छौँ, जोड्ने नै छौँ। तपाईँलाई चाहिँ यो क्षेत्र अहिले ठ्याक्क कस्तो लाग्छ, आम्दानीको स्रोतहरू कस्तो छ?
अहिलेको सन्दर्भमा भन्नुपर्दा चाहिँ अब हामी दोहोरी साँझमै आबद्ध हुने भएर होला एउटा हिसाबले अरू क्षेत्रमा भन्दा चाहिँ अब मलाई नै यो दोहोरी साँझ छोड्यो भने अन्त काम गरेर कसरी चाहिँ कमाइ आर्जन गर्ने होला भन्ने जस्तो लाग्छ एउटा, किनकि त्यो दिनकै पैसा खेलाउने बानी भइसक्यो कि अब होइन। अन्त काम गर्दाखेरि महिना दिन कुर्नुपर्छ, यसमा चाहिँ अब टिप्स सिप्स भन्यो, यताउति भन्यो, दैनिकी एउटा आम्दानीको रूपमा पनि त्यो हुन्छ नि त। अरू सन्दर्भमा हेर्दा ठिकै छ। अहिले चाहिँ यो बर्खाको कारणले गर्दाखेरि हामी चाहिँ यो बस पार्क एरियामा अलिकति मान्छेको बस्ती चाहिँ पातालिँदैछ होइन, गेसहरूको कमी त्यस्तै छ, ठिकै छ अहिलेलाई चाहिँ चलिरहेको छ। अब खाना बस्न ठिकै छ हामीलाई चाहिँ।
तपाईँ यो क्षेत्रमा लाग्न चाहिँ कोबाट प्रेरित हुनुभयो? कुनै कलाकार त्यस्तो विशेष गरी हो कि आफ्नो इच्छाले हो कि कसरी प्रेरित भएर यो क्षेत्रमा प्रवेश गर्नुभयो?
होइन यस्तो हो, म चाहिँ एकदम सानैदेखिबाट होइन, भित्र बाहिर गर्दा होस्, स्कुलमा होस्, एकदम आफै लेख्ने गाउने होइन, म चाहिँ आफै शब्द पनि आफै लेख्ने गर्छु। तपाईँको मैले 2 क्लास पढ्दादेखि नै आफैले शब्दहरू सिर्जना गर्थेँ क्या मैले, जस्तो पनि लेखेर गाउँथेँ मैले स्कुलका गीतहरू। +2 पनि मैले +2सम्म सबै गीतहरू आफै सिर्जना गरेर लेख्ने गर्थेँ। स्कुलका गीतहरू भए, यता समूहतिरको गीतहरू, तपाईँको महिला समूह आमा समूहले चाहिँ मलाई सिर्जना गर्न दिनुहुन्थ्यो गीतहरू होइन, त्यसरी लेख्थेँ म, शब्दहरू चाहिँ त्यसरी बनाउँथेँ। अनि त्यसो गर्दै गर्दाखेरिमा अब लोकसङ्गीत त घरमा गुनगुनाएर मात्रै भएन, गीत गाउने मात्रै भनेर पनि भएन नि त। रेकर्डिङ भनेको के हो, गीत सङ्गीतमा अब कसरी भिज्ने भन्ने कुरो त थाहा थिएन। अब म यो हिसाबमा चाहिँ सम्झिन चाहन्छु मेरो आत्मैदेखि आदरणीय दाई सीताराम परियार दाई हुनुहुन्छ, उहाँ मेरो नाताले पनि फुपूको छोरा हुनुहुन्छ। दाई त अब पहिल्यैदेखि यो क्षेत्रमा लाग्नु भएको। दाईले रेडियो पनि चलाउनुहुन्थ्यो त्यति बेला। त्यति बेला चाहिँ दाईको गीतहरू, दाईको कार्यक्रम चलाउने शैली त्यो देखेर चाहिँ दाईले अब गाएको गीतहरू सुनेर चाहिँ मलाई एकदमै इम्प्रेस चाहिँ म दाईबाटै भएको हो। म पनि त्यो ठाउँमा जान पाएँ, रेडियोमा गएर होइन एउटा गीत गाउन पाएँ भन्ने त्यस्तो लाग्थ्यो कि मलाई। मोबाइलमा आफै रेकर्ड गरेर सुन्ने गर्दा पनि आफैलाई खुसी लाग्थ्यो कि मलाई त्यति बेला, मेरो गीत कहिले रेकर्ड हुन्छ होला, कसरी दर्शक सामु म प्रस्तुत हुन सक्छु होला, त्यसरी सोच्थेँ मैले। त्यस पछाडि चाहिँ दाईलाई कन्ट्याक्ट गरेर चाहिँ दाई मार्फत नै म काठमाडौँमा टेकेर लोकदोहोरी क्षेत्रमा चाहिँ लाग्नु चाहिँ पाइला चालेको हो मैले त्यसरी चाहिँ।
सीताराम परियारले सहयोग गर्नुभयो यो क्षेत्रमा लाग्नलाई भनेर त भनिहाल्नुभयो, त्यो बाहेकका अन्य व्यक्तिबाट कतिको सहयोग पाउनुभयो, कतिको सपोर्ट पाउनुभयो यो क्षेत्रमा टिक्दै अहिले टिक्ने अवस्थामा कसरी आइपुग्नुभयो, अन्य व्यक्तिको कसैको साथ सपोर्ट सहयोग कतिको पाउनुभयो?
अरू व्यक्तिको भन्दा पनि मेरो फ्यामिलीबाट चाहिँ मैले फुल सपोर्ट पाएको हो। मेरो फ्यामिलीले चाहिँ मलाई जे गर जसो गर होइन, एल्बम निकाल्न पनि त्यो बेलाको समयमा पनि मलाई 1.5 लाख 2 लाख रुपियाँ पैसा मेरो गोजीमा हालेर मेरो फ्यामिलीले पठाउनु भएको हो मलाई गीत रेकर्ड गर भनेर चाहिँ। अरू ब्याक सपोर्ट भन्ने कुरो त्यति खासै पाइनँ मैले। दाईसँग चाहिँ अलिकति समय अनुकूलले भेट भयो, दाईलाई मैले आफैले गुनासो पोखेँ, दाई म यो क्षेत्रमा चाहिँ धेरै पहिल्यैदेखि नै लाग्नलाई एकदम कोसिस गरेको हो, अब हजुर यो ठाउँमा भएपछि हजुरले चाहिँ मलाई अगाडि लानुपर्छ भन्दाखेरि यहाँभन्दा अगाडि पनि मैले एउटा मिडिया फेस गरेको थिएँ। त्यसमा चाहिँ दाईले नै लगेर जानुभएको थियो। खरोबाट पनि मैले एउटा इन्टरभ्यू जस्तो दिएको थिएँ मैले, 2-3 लाख भ्युज कति छ त्यहाँबाट पनि धेरैजनाले मन पराइदिनु भएको थियो। अनि पछि
कस्तो खुसी मिल्दो रहेछ एउटा भर्खर भर्खर दोहोरी क्षेत्रमा सुरुवात गरेको मान्छेलाई अब अन्तर्वार्ताहरूमा दर्शकले मन पराइदिनु, तपाईँको गीतलाई मन पराइदिँदा, एक्कासी मन पराइदिँदा, छोटो समयमा चर्चा पाउँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
त्यो खुसीको त सीमा नै थिएन मसँग, किनकि म दोहोरी क्षेत्रमा लागेको 2 वर्ष पनि राम्ररी भएको छैन। मलाई चाहिँ मेरो दाइले म मिडिया फेस नगराइकन बहिनीलाई दोहोरी साँझमा आबद्ध पनि गराउँदिनँ, लाइभ दोहोरी समेत गाउन दिन्न भनेर चाहिँ सुरुमै मलाई मिडियामा लैजानु भएको, क्यामेरा फेस गरेको मैले त्यति बेला। म त्यति बेला दोहोरी साँझमा आबद्ध पनि थिइनँ, त्योभन्दा पछाडि चाहिँ म दोहोरी साँझमा लागेको।
काठमाडौँ आइसकेपछि तपाईँले यो क्षेत्रमा लाग्दै गर्दा सङ्घर्ष चाहिँ अन्य कति गर्नु पर्यो? तपाईँले जसले देखेका छैनन् तपाईँको सङ्घर्ष, कस्ता कस्ता सङ्घर्ष, कस्तो कस्तो दुःख भोग्नु पर्यो तपाईँले, त्यस्तो छै छैन कुनै विशेष सम्झना लागेको घटना?
अब सङ्घर्ष त हुन्छ नै होइन, जसलाई पनि यो मान्छे जस्तो बन्छु होला भन्ने त लाग्छ नि त। हामीलाई पनि सिनियर दाइ दिदीहरू हुनुहुन्छ। तपाईँको कुनै स्टेज प्रोग्राममा मलाई अब म एकदमै फ्यान भन्नुपर्दा लोकदोहोरी क्षेत्रको शान्तिश्री दिदीको एकदम ठुलो फ्यान हो म। दिदीले गएर स्टेज प्रोग्राम गर्दाखेरि मेरो आँखाबाट आँसु झर्छ क्या मलाई। म कुन दिन चाहिँ त्यसरी नै स्टेज प्रोग्रामहरू तताएर हिँड्ने होला त्यस्तो लाग्छ क्या मलाई। त्यस्तो हो। अब सङ्घर्ष गर्ने क्रममा चाहिँ यहाँभन्दा अगाडि म पढाइको सिलसिलामा काठमाडौँ +2 गरे पछाडि लगभग 4-5 वर्ष भयो दोहोरी साँझमा आबद्ध। मैले त्यो सोचेकै थिइनँ कि दोहोरी क्षेत्र त मेरो पाटो एक त थिँदै थियो, मसँग कला थियो, म गाउन सक्छु भन्ने त थियो, तर मैले कहिले पनि मनदेखि चाहिनँ कि यो क्षेत्रमा लाग्छु होला भन्ने। जब म अरू अरू काम गर्दै गएँ अनि त्यस पछाडि एकदम थाक्दै गएँ क्या। अब यो काठमाडौँको बसाइ रोजगार भन्ने त्यस्तै हो। अब तपाईँको डिग्री होल्डर गर्नेले पनि त एउटा 12-15 हजारको जागिर खानको लागि कति दुःख गर्नु परेको छ, त्यो मैले बुझेको छु। अनि त्यसैले चाहिँ मलाई एकदमै गाह्रो भएर पछि मैले अन्तिम विकल्प भनेको दोहोरी साँझलाई रोजेँ कि। अनि दोहोरी साँझमा पनि त्यही भयो, मलाई खासै अप्ठ्यारो त भएन, मेरो दाइकै कारणले पनि मलाई खासै गाह्रो भएन दोहोरी साँझमा। तपाईँको आउने बित्तिकै मैले दोहोरी साँझमा जब गर्दा पनि राम्रै आदरणीय दाइ राजु परियार दाईको लाउरे दोहोरीमा स्थापना गराइदिनु भयो मलाई सीताराम दाईले। लगभग 6-7 महिना त्यहाँ काम गरेपछि अनि त्यहाँको वातावरण त्यस्तै भयो र अहिले लगभग 1.5-2 वर्ष जति भयो नयाँ बस पार्कमा मधुबन रोदीघरमा आबद्ध छु। ठिकै छ, राम्रै छ, अहिलेसम्म गरिरहेको छु।
यसो सोच्दाखेरि तपाईँ जतिको कलाकारले अब आम्दानीकै लागि, जीवन धान्नकै लागि दोहोरी क्षेत्र छोडेर भन्नु चाहिँ विदेशिनु पर्ने अथवा त्यस्तो अन्य सोच्नुपर्ने अवस्था छैन भन्न खोज्नु है।
पछिल्लो समय त अब कहिलेकाहीँ त मैलाई पनि लाग्छ त्यस्तो होइन। अब यो क्षेत्र भनेको चाहिँ एकदम मनोरञ्जनको लागि मात्रै हो जस्तो लाग्छ एउटा हिसाबले सोच्नु पर्दाखेरि। अब जिन्दगी नै धान्ने, एल्बम नै गर्ने, अब यसले घर गाडी जोड्छु भन्ने यो चाहिँ नसोच्दा पनि हुन्छ होइन। एउटा साधारण जिन्दगी जिउने, कमाउने, बस खाने रमाउनेको लागि मात्रै यो क्षेत्र चाहिँ, म चाहिँ त्यो भन्छु। अलिकति हाइफाई लेभल जिउनलाई हो भने चाहिँ तपाईँको अन्तिम विकल्प भनेको चाहिँ विदेश नै हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि अब यो क्षेत्रको कुरा गर्दै गर्दा अथवा झन् चाहिँ दोहोरी क्षेत्रको गायिका भन्ने बित्तिकै हाम्रो दर्शकहरू तपाईँको गीत सुन्न सबभन्दा बढी आतुर हुनुहुन्छ होला मलाई लाग्छ। त्यसरी हाम्रो दर्शकको लागि एउटा गायिका भन्ने बित्तिकै हाम्रो दर्शकलाई केही टुक्काहरू सुनाइदिनुहोस् न।
हे तिम्रो लागि त सामान्य होला, सोचे छैनौ नि मेरो मन रोला, सिमसिमे पानी कति परेको सिमसिमे पानी, झलीकोले हो रोएको भएमा नि। यति नै।
अब
अझै नराम्रो आयो क्या।
ठिक छ। तपाईँहरूको यो दोहोरी क्षेत्रमा लागेका मान्छेहरूले अब बाहिरबाट त धेरै विकृति छ यो क्षेत्रमा भनेर भनिन्छ, तपाईँहरू ठ्याक्कै त्यहाँ त्यही क्षेत्रमा भएको मान्छेले चाहिँ कस्तो कस्तो विकृति छ जस्तो लाग्छ तपाईँलाई यो दोहोरी क्षेत्रमा?
अब यस्तो
तपाईँहरूले त राति पनि गाउँदै रातिको समयमा गाउनुपर्छ होइन, त्यही अनुसारको विभिन्न सामाजिक सञ्जालमा सुन्न पाइन्छ, बाहिर देख्न पाइन्छ अरूबाट। तपाईँकै क्षेत्रमा लागेका मान्छेले चाहिँ कस्ता कस्ता कुरा चाहिँ विकृति छ भनेर देख्नुहुन्छ?
होइन, यस्तो हो, विकृति भन्ने कुरा अहिले जुन ठाउँमा पनि फैलिरहेको कुरा हो। नेपालको सन्दर्भमा भन्नुपर्दा विकृति नभएको कुनै पनि ठाउँमा छैन जस्तो लाग्छ मलाई। तपाईँको चिया पसलमा होस्, होटलमा होस्, रेस्टुरेन्ट होस्, बार होस्, दोहोरी साँझ होस्, होइन, विकृति भन्ने नभएको ठाउँै छैन कि। तर बिग्रिनको लागि पनि त आफू पनि एक ठाउँमा सक्षम हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। आफू सही भयो भने होइन, एउटा हिसाबले मान्छेको हेर्ने नियत नराम्रो भए पनि आफूले पोजिटिभली लिनुपर्छ, मलाई चाहिँ त्यो लाग्छ। दोहोरी साँझमा आउने भनेको राम्रा मान्छे अब एउटा हिसाबले मनोरञ्जन गर्न आउने त हो, तर त्यहाँ भनेको त तपाईँको खाना खेल्न रमाउनकै लागि आउने मान्छे त हो नि। अब त्यो खाएको मान्छेले नराम्रो हामीलाई बोलिदिए पनि हाम्रो त काम हो नि त, हामीले त काम गर्नु पर्यो। उनीहरूले नेगेटिभ तरिकाले हामीलाई हेऱ्यो भने, कुनै शब्द बोल्यो भने पनि हामी त चुप बसेर त्यसलाई पोजिटिभतर्फ लैजानु पर्यो नि त।
भनेपछि कोही त्यस्ता क्षणहरू पनि छन् जुनलाई चाहिँ सहेर बस्नुपर्ने, अब यही क्षेत्रको हो आफू भन्ने ढङ्गले सहनु पर्ने अवस्था छ।
हजुर, होइन, हो, हुन्छ हुन्छ, त्यो त हुन्छ हुन्छ त्यो। अब कुनै गेस्टले तपाईँको अर्कैतिर लगेर गीत गाइदिरहेको हुन्छ, त्यहाँ नेगेटिभ शब्दहरू पनि निकालिरहेको हुन्छ, हामीले त्यो पोजिटिभतर्फ लैजानु पऱ्यो नि त। त्यो उनीहरूसँगै लागेर हामीलाई हुँदैन नि त, हामी त काम गरेर खानु पऱ्यो, त्यो त भइहाल्छ। त्यहाँ खाना रमाउन आउने मान्छे हो नि त। अब तपाईँको नसाको तालमा हुने मान्छे सधैँ सहीमा हुन्छ भन्ने त हुँदैन, कुनै बेला नराम्रो शब्दहरू प्रयोग गरिरहेको हुन्छ। हामीले चाहिँ त्यो सबैलाई बुझेर चाहिँ पोजिटिभतर्फ लैजानुपर्छ। विकृति नभएको क्षेत्र भन्ने कहीँ पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यसमा सबभन्दा पहिलो कुरो तपाईँले के भन्न खोज्नु भने आफ्नै पक्षबाट चाहिँ सही हुनुपर्छ भन्न खोज्नु, आफ्नै पक्षबाट विकृति त छ नै होइन त?
हजुर हजुर, हो, हजुर, विकृति त छ नै, आफ्नो पक्षबाट नै हुनुपर्छ। र व्यवसायी सङ्घहरूले पनि होइन, एउटा ठाउँमा चाहिँ मध्यनजर गरेर दोहोरी व्यवसायी सङ्घहरूले पनि अलिकति त्यो दोहोरी व्यवसायी सङ्घहरूले पनि एउटा नीति नियमहरू होइन निर्माण चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। सुनिश्चित त हुनु पर्यो कलाकारहरूलाई होइन, सुरक्षित हुनु पर्यो, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
यो क्षेत्रमा काम गर्दा गर्दा सुरक्षाको अवस्था चाहिँ कस्तो छ तपाईँहरूलाई? भन्न खोजेको अलिकति रातिको समयमा काम गर्नुपर्छ होइन, अब मनोरञ्जन गर्न आएका अब अलिकति लागु पदार्थमा लट्ठ भएका गेस्टहरूसँग नजिक भएर काम गर्ने अब यसै यसै हुन्छ नै, अलिकति असुरक्षाको अवस्था पनि छ कि तपाईँहरूलाई?
कहिलेकाहीँ असुरक्षा भन्ने कुरा त भइहाल्छ होइन, त्यो सधैँको दिन एउटै हुँदैन। तर हाम्रो चाहिँ अब जाँदाखेरि आफ्नो तरिकाले जाने हो, अब कति टाइम आफूले म्यानेज गर्न सकिन्छ। अब दिउँसोतिर हामीले खासै दिउँसोमा काम गरिँदैन, ठ्याक्क रेडी हुने जाने। अब कुनै बेला ढिलो भयो भने पठाउँ पनि जान्छौँ। आउँदाखेरि तपाईँको कम्पनीले गाडी राखिदिएको हुन्छ, दोहोरीको गाडी हुन्छ, ट्याक्सीहरू कसैले हुन्छ म्यानेज गरेर पठाइदिनुहुन्छ। अब कुनै बेला त्यस्तै पऱ्यो, अब आफूलाई चाँडै निक्लिनु पऱ्यो अथवा ढिलोसम्म बस्नु पऱ्यो भने हामी आफ्नो तर्फबाट आउँछौँ, त्यस्तो खासै छैन।
तपाईँलाई सबभन्दा बढी मनपर्ने कलाकार चाहिँ को हो? अथवा तपाईँले गायकी लोकदोहोरी क्षेत्रकै भन्न पनि सक्नुभयो अथवा कोही पनि भन्न सक्नुभयो भने चाहिँ तपाईँहरू उनीहरूको जीवनदेखि उनीहरूको कलादेखि अलिकति प्रेरित हुनुहुन्छ, त्यस्तो खालको तपाईँलाई मनपर्ने गायक चाहिँ को हो?
गायक गायिका भन्दा पनि हुन्छ होला।
हजुर, गायक गायिका जो भन्न पनि सक्नुहुन्छ।
म त एकदमै इम्प्रेस हुने, मलाई एकदमै मेरो फेभरेट सिङ्गर भनेको शान्ति श्री दिदी हो। उहाँको आवाजको एकदम बिग फ्यान हो म। पछिल्लो समय धेरै चर्चा बटुल्न सफल हुनुभएको छ दिदी। लगभग अहिले नेपालको नम्बर वानमै गन्दा पनि फरक नपर्ला जस्तो लाग्छ मलाई चाहिँ। एकपछि अर्को, अर्कोपछि अर्को हिट गीतहरू गाउँदै आइरहनु भएको छ। त्यही हो।
शान्तिश्री परियारलाई चाहिँ तपाईँले एउटा आफूलाई प्रेरित गर्ने पात्रको रूपमा लिनुहुन्छ।
हजुर हजुर हजुर, हो, हजुर हजुर हो।
उहाँहरूको अवस्था चाहिँ पछि आफूलाई पनि त्यही अवस्थामा पुर्याउन सकिन्छ अथवा त्यो अवस्थामा आफूलाई लान सक्ने भन्नेमा कतिको विश्वास छ तपाईँलाई?
विश्वास त अब मान्छेलाई भइ नै हाल्छ होइन, आफू अगाडि बढौँ, यो ठाउँ पुग्न पाएँ भन्ने त सबैलाई भइहाल्छ, लक्ष्य पनि हुन्छ। तर छ त्यो पनि अब एउटा दुइटा गीत रेकर्ड गरौँला, कुनै न कुनै गीतबाट त सफलता हासिल गरिएला, त्यो पनि छ। सधैँभरि दोहोरी साँझमै मात्रै आबद्ध भएर त नहोला, त्यो चाहिँ लाग्छ। दुई चारवटा एल्बम गरौँ, अगाडि जाउँला।
अब दोहोरी क्षेत्रमा काम गर्ने भन्ने बित्तिकै, दोहोरीमा काम गर्ने भन्ने बित्तिकै गाउँ समाजले अलिकति नराम्रो ढङ्गले हेर्छ कि भन्ने पनि हाम्रो समाजमा धेरै छ होइन। गाउँ समाजले अलिकति नराम्रो ढङ्गले, तपाईँ चाहिँ एउटा धादिङबाट उठेको मान्छे, समाजबाट कस्तो आँखाले हेर्दो रहेछ यो क्षेत्रमा लागेपछि, दोहोरी साँझमा काम गर्छ भनेपछि?
हजुर मैले त्यस्तो भेटेकै छैन। त्यो नराम्रो भन्ने चाहिँ अब हुन त मेरो आँखा कान पछाडि होइन, मान्छेको आँखा पछाडि मान्छेको कर्ण पछाडि कुरा काट्ने धेरै हुन्छन्, कुरा त जसले पनि काटिरहेको हुन्छ होइन। एउटा छोरी मान्छे केही गर्छु भनेर लागिसकेपछि त्यो त झन् एउटा समाजले कुरा काट्ने बाटो नै भइहाल्यो। तर मेरो अगाडि भन्नुपर्दा चाहिँ मेरो गाउँको दाईहरू आफै म कुन दोहोरी साँझमा छु, बहिनी तिमी कुन दोहोरीमा छौ, हामी तिम्रो दोहोरीमा आउँछौँ, तिम्रो गीत सुन्छौँ, त्यहाँको वातावरण कस्तो छ के छ भनेर आइराख्नु भएको हुन्छ। खासै नराम्रो छैन। अब मेरो भन्नुपर्दा धादिङ जिल्लाबाट अब अनेक ठाउँबाट त कति चलेका दाइ दिदीहरू हुनुहुन्छ होइन, तर मेरो गाउँठाउँबाट चाहिँ म एकजना मात्रै हो क्या गीत गाउने। त्यही भएर पनि म गाउँमा गएँ मात्रै पनि ए फलानाको छोरी आए ऊ त गीत गाउँछ गाइगाउँ भन्ने त्यो खुसी लाग्छ मलाई झन्। त्यस्तो नराम्रो चाहिँ भेटेको छैन मैले अहिलेसम्म।
तपाईँको समाजले त भनेको छैन, तर यस्ता खालका अभिव्यक्ति दिने समाजप्रति चाहिँ तपाईँ एउटा यो क्षेत्रमा लागेको मान्छेको धारणा कस्तो हुन्छ? यो क्षेत्रमा लाग्ने बित्तिकै मान्छे चाहिँ अलिकति अझ केटी मान्छेलाई चाहिँ अलिकति यो क्षेत्रमा लाग्नु चाहिँ गलत नै हो, यो क्षेत्रमा लागेको चाहिँ गलत नै हो भन्ने समाजको जुन दृष्टिकोण छ त्यो तपाईँको समाजले नभने पनि नेपाली अन्य क्षेत्रमा भनिराखेका छन्।
यस्तो हो हजुर।
यस्तो उसलाई चाहिँ तपाईँले कस्तो धारणा व्यक्त गर्नुहुन्छ तपाईँ यही क्षेत्रमा भएको कारणले?
अब यस्तो हो, जसको जे क्षमता छ त्यसले त्यही गर्ने होइन र, होइन? मसँग गाउने कला छ त मैले अरू काम गर्न गएर भएन नि त। जससँग जे क्षमता छ उसले त्यो काम गर्ने हो। तपाईँको नेपाल सरकारले कस्ता कस्ता कामलाई त सरकारी कामको नीति निर्माण गरिदिइसक्नु भएको छ भने हामीले त आफ्नो कलाकारिता गरेको हो, हामीसँग जुन क्षमता छ हामीले आफ्नो सिपको सदुपयोग गरेको हो नि त। त्यो त तपाईँको बाहिर अब मलाई गीत गाउन आउँछ, मैले गएर बैङ्कमा जागिर खाएर हुँदैन नि त, होइन? सबैको क्यापासिटीले खाने हो, आफ्नो क्षमताले खाने हो। मलाई चाहिँ त्यस्तो लाग्छ, जसले जे गर्न सक्छ त्यो गर्ने हो। हाम्रो कला हो, हामीले काम गरेर बापत पैसा लिएका छौँ, हाम्रो जीविकोपार्जन गरेका छौँ भने यो पनि हाम्रो रोजगार होइन र। सबैले आफ्नो रोजगार गर्न पाउनुपर्छ, यो स्वतन्त्रताको अधिकार पनि हो हाम्रो।
समाजले गलत भन्नु खासै उचित छैन।
छैन छैन छैन, हेर्ने नजरले नराम्रो त सोध्छन् होइन, हरेक क्षेत्रमा नराम्रो, जुन ठाउँमा मान्छे बिग्रिन चाहन्छन् त्यो ठाउँमा बिग्रिन्छ कि, त्यो जस्तो लाग्छ मलाई। किनकि हामीले त आफ्नो सिपको सदुपयोग गरेका हौँ।
भएको कारणले गर्दा यो क्षेत्रलाई चाहिँ कसरी सुधार गर्न चाहिँ सकिन्छ, भएका विकृतिलाई अझ कसरी अन्त्य गर्न सकिन्छ, यो पेसा व्यवसायलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने लाग्छ तपाईँलाई? यो क्षेत्रमा सुधार्नुपर्ने अवस्था के छ कसको तर्फबाट?
अब सुधार्नुपर्ने अवस्था त अब प्राय सबैले देखिसक्नु भएको छ। दोहोरी साँझको हरकतहरू अहिले होइन, पछिल्लो समय यसले गर्दा विकृति भन्ने शब्द पनि निक्लेको हो कि जस्तो लाग्छ मलाई। हुन त दोहोरी व्यवसायी सङ्घ भए हरेक क्षेत्रबाट चाहिँ यो कुरालाई सुधार गर्न माग त भइरहेको छ। हामी साना कलाकार हो भए पनि अब चलेका जल्दो बल्दो भनेर पनि अलिकति विकृति चाहिँ भएकै छ यो क्षेत्रमा होइन। तपाईँको लाइभ दोहोरी झन् विशेष गरी लाइभ दोहोरीमा कतिपय चलेका कलाकारहरूलाई निलम्बन गरेको पनि देख्नु भएको छ। विकृति अब यस्तो हो, सबै ढङ्गले गीत गाउँ होइन। लोकदोहोरी भनेको एउटा लोक संस्कृति भनेको एउटा समाजमा इतिहास झल्काउने खालको एउटा संस्कृति भन्ने बुझिन्छ, यो परम्परागत हो। तपाईँको लोकदोहोरीमा ए र्याप स्याप गाउने यस्तो उस्तो त्यो कुरामा चाहिँ एकदमै पछिल्लो समय विकृति आइरहेको छ। अब हजुर हजुर छाडापन अब हामीभन्दा विज्ञ व्यक्तिहरूले बोलिसक्नु भएको छ त्यसको बारेमा।
छाडापन।
त्यही हो, आफ्नो ढङ्गबाट सभ्य बनाऊँ, सरल बनाऊँ होइन, दोहोरी क्षेत्रलाई विकृति नफैल्याऊँ, यति हो हामीले भन्ने चाहिँ।
अब यो क्षेत्रमा लागेका कलाकारहरूको पछि तपाईँको सोच के छ? अबको योजना, अबको भविष्य यही क्षेत्रलाई लगातार निरन्तरता दिन्छु भन्ने छ कि पछि छोड्नुपर्ने अवस्था पो हुन्छ कि भन्ने लाग्छ कि कस्तो लाग्छ? पछिको अब तपाईँको योजना के छ, मैले त्यो भन्न खोजेको।
मेरो योजना भनेको चाहिँ अब सकेसम्म यही साङ्गीतिक क्षेत्रलाई नै अलिकति टाइम दिने होइन। यसैलाई चाहिँ अब दोहोरी साँझमा मात्रै कार्यरत नभइकन बाहिर एल्बमहरू यताउति होइन, अब घरमै बसेर त कसैले पनि अब ल अब यसो गर्दै उसो गर्दै भन्ने कुरा भएन, सङ्घर्ष त गर्नुपर्छ आफैले। अब एउटा दुइटा एल्बमहरू गर्ने, यसरी नै अब लाइभ दोहोरीहरू भए, लाइभ दोहोरी पनि धेरै गाएको छु तर गाए पनि चिनिन सके होइन। विशेष गरी मलाई शब्द स्वरमा चाहिँ अलिकति मेरो स्वर त्यति छैन, तर शब्द चाहिँ अलिकति छी भन्ने पनि छैन। शब्द मैले प्राय कतिपय कलाकारहरूलाई लाइभ दोहोरीमा शब्द पनि सिकाइरहेको हुन्छु, म सिकाउनको लागि पनि गइरहेको हुन्छु। अनि त्यही हो, अब भावी योजना भनेको त भोलिको दिन कसले देखेको छ र, जति दिन चल्छ साङ्गीतिक क्षेत्रलाई नै प्राथमिकता दिएर अगाडि बढ्छु भन्ने हो। अब भोलिको दिन त देखेको छैन, के हुन्छ कस्तो हुन्छ होइन।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आएका छौँ। जाँदा जाँदै एउटा गीत गाइदिनुहोस् न हाम्रो दर्शकलाई।
तिमी रुझ्ने झरीमा मलाई पनि रुझाइदेऊ, तिम्रो कुरा बुझ्छु मैले मेरो चित्त बुझाइदेऊ। आज यतै बसौँ, आज यतै बसौँ, पिरतीले बेरौँला फिल्म हेरौँला। ए आज यतै बसौँ, पिरतीले बेरौँला फिल्म हेरौँला।
अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। जाँदा जाँदा यहाँलाई हाम्रो दर्शकलाई यो कुरा चाहिँ भन्नै पाए हुन्थ्यो, भन्नुपर्ने त्यस्तो कुनै कुरा छ भने भन्न सक्नुहुन्छ।
सबैभन्दा पछि त अन्तिममा जाँदा जाँदै मेकिङ नेपाल न्युज हेरेर बस्नुहुने जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ यहाँलाई मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। र यो भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, सेयर होइन, तपाईँलाई मेरो प्रतिभा जस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहँदै यहाँ सबैमा बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई पनि। हस्।
हस्, धन्यवाद।